नाला निक्ल्यो।
झन् यसको व्यवस्था करेला हो।
करेला चाहिँ होइन, माटो चाहिँ खन्ने। यस्तैमा हुन्छ म दिदी, यस्तैमा हुन्छ।
यता हुन्छ नै, अब यता खन्नुपर्छ, यो मासु खन्नुपर्छ।
यता पनि यता पनि खन्नु पर्यो।
खाल्टा ठुलो छ। अनि त्यहाँ नखनी कहाँदेखि निकाल्छस् त अनि?
निक्लिन खोज्दैछ
नाला काटिन्छ है, यो पातलो नाला, कमजोर नाला रहेछ यार।
तरुलै तरुल निस्किन्छ।
उतो आमा, उतो बुचे उतो ल्याउनु त।
पर फोहोरतिर लगिदिएको भए
ए
ए आमा गयो।
आमा, रहेछ पो त अनि।
सानी खुल्ला
खोज्दा।
भिडियो गर्नुभएको करेला यहाँ निस्किसक्यो अब।
ए, म त छैन होला भनेको त रहेछ, फलेको रहेछ दिदी।
कहाँ हो उँधो गएको जरामा हुन्छ खोइ हो।
ल्याउनु के के चाहिन्छ तपाईँलाई? ए सानी यहाँ अर्को खुलिसक्यो। थुप्रो भइसक्यो नआएको।
यस्तोहरू त मेरै घरबाट ल्याउने त हो। यसपालि हाम्रो नि एक बोट खन्न बाँकी छ, सानपाले खनेर ल्याइदिन्छु भन्नुहुन्थ्यो।
ठिक, यो बेटर त बेटर हुन्छ नि।
एकचोटि।
पनि मन पराउनु।
त्यो त बाहिरै रहेछ। ए, 1 केजीको अब छैन। यस्तो बाहिरै फल्दो रहेछ।
यो सानो फाले त माथि माथि नै हुन्छ।
त्यस्तो हुन्छ र दिदी? जरा फल्ने छुट्टै, दाना फल्ने छुट्टै हुन्छ?
यसको दाना फल्छ क्या सानो, ए जरा।
यसको सानो के यत्रो छ यसको त।
अँ, त्यसो भन्नुभयो हाम्रो त।
ठुलो फालेको
धेरै फल्दैन अरे।
फल्दैन।
ए हो रहेछ, हो रहेछ।
पनि फलेको पछि फेरि कसले
अरूले पनि खन्छ दिदी? अरूले पनि तर हुन्छ, माझहरूतिर पनि हुन्छ।
हुन्छ माझतिर।
तपाईँहरूको चाहिँ यही एक बोट मात्रै हो उस्कुस?
त्यो पर हुन्छ, पर पहिले त हुन्थ्यो नि त सुँगुरको।
मास्यो।
ए, यो फल्ने पो त्यता त्यता लगाइदियो भइगयो नि।
कता कता?
त्यता त्यता होइन, दानालाई क्या उसिनी खानुहुन्छ, दाना हुन्छ।
ए
मेरो त उताबाट दाना म त कति धेरै उसिनेर खान्छु।
दाना पनि थियो पोहोर त।
अन्त जानु त्यति थियो।
यसपालि त पहिलो बोट होइन आमा यो?
पोहोर परार केहीको होइन, त्यही पुरानो बोट।
के को हुन्छ पुरानो बोट यो?
होला।
मासेर अनि अर्को रोपेको होइन मरेर।
हो। त्यसैले जोगाउँदा जोगाउँदा गरेर गरेको।
अब यो खनिसकेपछि सबै छोपेर राख्ने होला।
अब वरिपरि बार न त सुँगुरले सबै खाइहाल्छ।
भेट्यो तरुल भेट्यो।
भिडियोमा।
अस्ति साउने सङ्क्रान्तिमा 250 रुपियाँ केजी थियो।
साउने सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति।
ए, माघ सङ्क्रान्तिमा यो काठमाडौँ। अनि त्यस पछाडि जरा क्या, यो त तिनटै बिक्छ नि त।
सबै हुन्छ। मनुका।
यहीँबाट खोतल जानु होला यहाँ।
अब त्यो माटो निकाल्नु अब उँभो। यो पनि झार्नु पर्यो।
यिनीहरू पनि।
खोटाङको बजारमा इस्कुसको जरा 3 केजी भइसक्यो त्यहाँ।
तारे। राजा पनि कता गयो?
सुत्यो होला के? त्यति नै जस्तो छ है फलेको।
यसमा छ
छ।
हुन्छ त्यस्तोमा नि।
ओह्रालो भएको।
यिनीहरूको चाहिँ कहाँ कहाँ पो?
नफलेको।
छैन। माटो निकालेको छैन।
त्यो त्यहीँ दुम्सी जस्तो त्यहीँनिर पोको परिसक्यो।
मेन कुरो जडी पत्ता लगाउनु पऱ्यो नि।
बिचरी त्यसलाई बाँध्दैछ र पो त अनि छटपटेको त किन कराउँछ भने।
टक्कै भेटेर नि त्यो त्यतिकै
छैन, त्यो त
फलेको हो क्या।
फल्न बिर्सेछ त्यसले। फल्नु फल्नु खोजेछ, फलेन।
नि।
मुन्नी मुनि पो जाने रहेछ है। ए, छैन भनेको छोडेको ठाउँमा पो हुने रहेछ त अनि।
अहिले नखनेर आउँ खन्नु पाएको ढिङ्गुर।
यो यत्रो ठुलो भयो अनि यो बसेर अनि
कुन जाने त्यो फेरि त्यसै उमा।
उहुँ भन्छ सुँगुर। तिमी काठ काट्नु चाहिँ जाँदैनौ आजभोलि? बिजुलीपट्टि लागेर होला।
यो फेरि त जाँठो एउटा काममा गयो।
अच्छा, ला ठुलो रहेछ मुनि पनि।
दुई तिनजना लागेर के गर्छ, सियरको काम ठिक हुँदैन।
अनि काम छैन रहेछ त अहिले, रामेछाप गएको भए पनि त हुन्थ्यो नि। कम छ उता चाहिँ काम।
काम त छ नि।
अनि किन नगएको त नि हौ अब?
बेहुलीले गर्दा।
के हो बेहुली भनेको? ए अस्तिको? अब गएर सुई सुई काम गर्दा कसले चिन्छ त नि हौ अचम्म।
अब सिकिसक्यो त कहाँ, अब त
गर्नु गरेछ नि त त्यसो भए त एउटाले गरेर।
2 लाख घाटा लाग्यो,
कति हजार लिएर आयौ तिमीले? 1-1.5 लाख ल्यायौ?
1,30,000।
30,000 चाहिँ खर्च गर्यो होला, लाख रुपियाँ चाहिँ ल्यायौ?
सबै सिक्यो नै लास्टमा बिरामी भयो।
तिमी के बिरामी भयो?
त्यो उसमा लिभर कलेजोमा बोसो कि के पलायो।
मोटाएर नि त भयो अचम्म।
यता आमा भिडियो गर्दैछ।
होइन। आमा त्यो त 5 केजीकै छ कि क्या हो, कत्रो ठुलो क्या। वर्षै पछि खन्दा नि यस्तै। काठमाडौँमा भए त अनि 2-4 हजारै बोक्ने रहेछ त एक।
ऊ साने इधर देखो,
उता नि
अब यता यता छ त।
त्यो यत्रो सानो खालको हो दिदी, मिठो हुन्छ नि, फुसफुस हुने खालको।
यता पनि कता
ए परेको त गजब पो हुँदो रहेछ। अयो अयो, यो त दाउरै जत्रो रहेछ। अर्को वर्ष ठुलो हुन्छ कि सुकेर जान्छ?
यो पछि ठुलो हुन्छ।
अर्को वर्ष हुन्छ?
त्यसो
कहाँ
यो अर्को वर्ष मर्छ कि बढ्छ भने?
उही जान्छ, नर्छ त्यसै नै आउँछ।
कुहिन्छ?
यो मुनि त छैन होला है।
उतो नि ल्याउ न, उतो भुइँको।
उठ्न आँट्यो त।
बिस्तारै गर न, भाँच्छ। अनि यति धेरै फल्ने पनि नखन्ने अरे मान्छेहरू अल्छी अरे।
यसरी खन्नुपर्छ।
यसरी खन्नु
त्यता छैन होला।
त्यसै भाँच्यो।
त्यो झट्टाहरू काटेर कहाँ
धमाधमै तल भालेको मासु खानु त झर्नु भएन त।
धमाधम भाइ खाइसके
त्यही कथा आउँदैछ।
बेलुका खाने पो हो त भनेको, अहिले खान्छ अहिले खान्छ त।
खाइसके भाइ, तिमी झऱ्यौ न
टन्नै रहेछ त।
भाले।
भाले होइन हौ तर।
ए
त्यो भाले भन्दा
भाले त एउटा झारेको टन्नै रहेछ भन्नु।
अर्ग्यानिक र मिठो यो हेल्दी हो। जुन चाहिँ त्योमा के अरे कोलेस्ट्रोल सोलेस्ट्रोल हुने, त्यो चाहिँ मासुको चाली गर्दै हो। अनि यो चाहिँ ठ्याक्कै के अरे जिता दाजुकै फोटोकपी परेछ।
छोरै उसको
सानो जिता।
तिमीले मलाई फुपै भन्नुपर्छ। बिर्स्यौ कि सम्झ्यौ? यसले मलाई देखेको छैन होला। देखेको? देखेँ नि, तिमीहरू अब ठुलो भइसक्यौ नि, म बुढी मान्छेलाई कहाँ चिन्छौ?
खँडपट्टिको बिमार
ए त्यसलाई विरक्त लागिसक्यो।
होस् न होस् न, खाने 2-4 दिन भयो भने भए भुलिन्छ।
भुल्छ त गनगन गरेर।
अर्को जुत्न सक्ने भएपछि त अरूले पनि जुतेर खान्छ।
के को जुधेर यो अचम्म सुँगुरले दियो।
ओ दुइटै पो उस्तै केरिया छ नि त। अरू त पाखा टोक्छ।
पाठाले जुन जन्मियो त्यही दुधको खान्थ्यो। अझ सुँगुरले पनि पोखरी इन्दिराको पनि आमा मरेछ। इन्दिराकै हो होइन त? ढकेको त होइन होइन? बाँदर अनि पास गर्ने सियोर भनेर नबिनेर।
ठुलो निन्द्रामा भरर गरे कि
मैले त उसमा रामेछापमा
गाउँमा डोकोमा यसरी फल्छ, काठमाडौँमा केजीको 250।
जाडोमा म त
त्यो झर्न
अब त्यो झर्नु आँट्यो
कुन
सुँगुर पाठा, त्यो जरा मुठाएर काटेर फ्याँक्यो भने मस्त सुँगुर चपाउँछ।
मर्दैन दिदी, यसरी काटेर फाल्दा पनि त्यो
मर्दैन। मूल जरा चाहिँ उ गर्नु हुँदैन, यत्रो हुन्छ, पानी जरा हुन्छ छैन त्यो त त्यो गाँडमा छ, त्यो हुन्छ।
मूल जरा कसरी थाहा ठुलो हुन्छ त्यहाँ। यता पनि छ,
पोका परेको छ।
यहाँ चाहिँ फेरि दादर रहेछ।
यहाँदेखि यता अर्को
टन्न रहेछ।
यता लायौँ, यहाँ छैन होला है, कि छ कि?
लगाइदे छैन। यो त कोट्यायो यता खन त झम्पलले यता यता
2 केजीको छ नाना, गह्रौँ छ। तपाईँ भूपेन
जरा फल्दो रहेछ।
जरा
उसिनेर खान मिठो हुन्छ नि त।
हजुर पैतालाले खान्छ है, खोप्रो हुन्छ ऊ।
इस्कुसको जरालाई तह लगाइयो
यो
एक डोका
बसेर अब
इस्कुसको जरालाई त
लु सबै
डोकोमा बिस्तारै गर्नुपर्छ, बाँच्छ। अब यो उसको भाइ बुहारीलाई पनि पठाउनु पर्ने होला,
सबैलाई
वन्दनालाई।
अहिले त हो त नि। ऊ त पल्लो घोचा त्यो दाउरा ओरेर आइदियो त्यो घोचा।
भाउजूले ढिँडोसँग प्यातक्कै पकाएर खान्छन् होला।
सबैलाई
मामा र माइजू पनि चकित पर्नुभयो होला, भनेछ र त्यसले भनेर।
मै छक्क परिसकेँ तिमीले काम गरेको देखेर, अर्को के कुरा गर्नु।
कहिले न अहिले खै माइला।
म यो सुरै थिएन क्या।
होइन, अहिले त यो छोरो काम गर्ने भएछ। एक डोको ड्याङ्गै फलेछ एक बोटमा। आमा, काठमाडौँमा भयो अस्ति माघे सङ्क्रान्तिमा भयो 200 रुपियाँ केजी, 5000 चान्चुनको फलेछ।
किन थाङ्ग्रो?
पर्दैन।
ऊ यहाँ झर्न लागिसक्यो छोरो।
उता झर, उता झर है, उता खुट्टाले खानु। अनि त्यसको फेरि जरा झर्छ र अनि मात्रै जान्छ, नभए त मूल जरा जति काटी पठाइसक्यो।
मोटो जरा त होला त्यहाँ। ढुङ्गै राख्ने बेला भयो।
ढुङ्गा त हुँदैन, फेरि आगो पर्दैन। बिगार्न सजिलो, सपार्न गाह्रो नै माइला।
किन नानी त मम्मीले भने ए
यहाँनिर लगाउँछ र माछ। लु ऊ माटो हालिदिनु त, म पक्रिदिन्छु। लु लु, झरिन गइसक्यो त्यति।
थाँक्रा।
तर मुसा पसेको रहेनछ है, राम्रै रहेछ। हजुर, त्यही भनेर यहाँ झऱ्यो त्यही।
अर्को वर्षको लागि चाहिँ फेरि त्यही बोटबाट फल्छ अनि यसरी गर्नुपर्छ।
त्यो अडियो माइक यसलाई उता बनाउनु।
सकियो, थाँक्रा पनि लगाएर सकियो, तरुल पनि खनेर सकियो, इस्कुसको जरा खनेर सकियो।
टेकी झर्नु।
Bye bye. फुच्चेको त्यसले खाँदैन। दाया बाउ चाहिँ क्या
ए तल भालेमा जानुभयो कि खाने?
होला होला। ए हेर त, यताको तिमीहरूको देउतै लागेको छ, कस्तो दुख्यो टाउको झट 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 हुने।
होइन हौ सानो, देउता लागेको होइन, यो रोगै यो त आएको हो कि के मेरो।